दीपक न्यौपानेज्यू र युवा व्यवसायी डिजे रूपक सापकोटा यहाँ उपस्थित हुनुहुन्छ र गायक सङ्गीतकार टंक बुढाथोकी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई काठमाडौँ ल्याउने र उहाँलाई पढाउने जिम्मेवारी बोक्नुभएका तिनैजना महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हेलो।
हेलो।
सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
यतिखेर यो टाइममा हामी उभिरहँदाखेरि, अशोक यहाँ उभिरहँदाखेरि एक महिनाको पिरियडमा बाटोमा हिँडिरहेको अशोकले नेपाल सरकारको तर्फबाट आयोजना भइरहेको कार्यक्रमको ब्याज लाउन पाउँदाखेरि अबको मेरो इन्टरभ्यूमा, मेरो जीवनको इन्टरभ्यूमा सबैभन्दा खुसीको क्षण कुन रह्यो भन्दा आजको यो दिन रहनेछ। Thank you so much. दसौँ
Thank you.
राष्ट्रपति रणनीति प्रतियोगिता 2074-75 आयोजक टिमलाई। अशोक के भन्ने?
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
पक्कै पनि अशोकलाई धेरै हामी सिकाइरहेका छौँ। भेटेका दिनदेखि नै कसरी गीत गाउने, कसरी बोल्ने, पढाइका कुराहरू कसरी सिक्ने। हामीसँग बेथेल एकाडेमीका प्रिन्सिपल दीपक न्यौपाने सर पनि यहीँ हुनुहुन्छ, जसले चाहिँ अहिले यतिखेर अशोक दर्जीलाई आफ्नै होस्टलमा राखेर क्लास 10सम्म पढाउने जिम्मेवारी लिनुभएको छ। त्यसै गरी डिजे रूपक पनि यहीँ सँगै हुनुहुन्छ, हामी सँगै आएका छौँ, जसले चाहिँ झापाबाट अशोकलाई मसँग ल्याइदिनु भयो। सम्पूर्णलाई thank you भन्न चाहन्छु म। सम्पूर्ण मिडिया, युट्युबर, सम्पूर्ण साथीहरूको, दाइहरूको कारणले गर्दा पनि आज अशोक यो ठाउँमा उभिएको हो जस्तो लाग्छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। थोरै टाइम लिएँ मैले अशोकको प्रस्तुति दिनुभन्दा अगाडि। र यतिखेर अशोक दर्जीको लागि घर निर्माणको कार्यक्रम पनि हामी गरिरहेका छौँ। एक महिनाभित्रमा काम सक्ने भनेर हाम्रो योजना सुरु भइसकेको छ। यसका लागि देश विदेशबाट माया गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि अशोक अनि हामी म दुवैजना thank you भन्छौँ।
Thank you.
Thank you so much. अब हाम्रो गीत सुरु गर्न गइरहेका छौँ। अशोकको टाइमिङको प्रब्लम हुनसक्छ, सकेसम्म अशोकलाई म सम्हाल्ने प्रयास गर्नेछु। अशोकको तर्फबाट केही मिस्टेक भयो भने म क्षमा मागिरहेको छु। Thank you so much. मन बिनाको धन ट्र्याक प्लिज। सबैले अशोकको हौसलाको लागि ताली बजाइदिनुहुन्छ। साथीभाइ बहिनीहरूले पनि गाइदिनुहुन्छ हामीसँगै। ताली बजाइदिनुहुन्छ सबैजनाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको